This is the kind of pitches that we have been having since we are here, so it's nothing difference, I think.
तपाईँहरूको पनि यस्तै इङ्ग्लिस छ भने it's time to stop watching cricket, instead start listening to the commentary. Commentary सुन्ने इङ्ग्लिसमा, फेरि त हिन्दी भर्जन सुन्ने होइन, इङ्ग्लिसमा सुन्ने। किन मैले भन्दैछु भने यो इङ्ग्लिस विदेश जानलाई मात्र चाहिने होइन क्या, तपाईँको काम राम्रो गर्नलाई, तपाईँले जे काम गरिरहनु भएको छ, किनभने इङ्ग्लिस त अहिले ग्लोबल ल्याङ्ग्वेज छ, कन्फिडेन्स दिन्छ क्या इङ्ग्लिस। इङ्ग्लिस राम्रो भयो भने जहाँ गएर पनि जोसँग पनि कन्भर्सेसन गर्न सकिन्छ, आफ्नो पर्सनालिटी डेभलप हुन्छ, कहीँ डराउनु पर्दैन। अब अहिले त तपाईँ आफ्नै कम्पनीमा म नेपालीमा मात्र राम्रो बोल्छु, म किन इङ्ग्लिस सिक्नु पऱ्यो भन्नुहुन्छ भने you're restricting yourself from opportunities. Global village भइसकेको छ। त्यही भएर अहिले चाहिँ तपाईँले क्रिकेट त हेर्नुहोस् होइन, नहेर्नुहोस् भनेको होइन, तर तपाईँले के गर्नु पऱ्यो, सुन्नु चाहिँ पऱ्यो, इङ्ग्लिस कमेन्ट्रीहरू सुन्ने इङ्ग्लिसमा। मैले पनि फर्स्ट बुक मेरो पढाएको थिएँ, माइकल क्लार्कको बुक पढेर मेरो रिडिङ जर्नी मैले सुरु गरेको, किनभने आफूलाई क्रिकेट मनपर्छ, क्रिकेट रिलेटेड कुराहरू पढ्ने, क्रिकेट रिलेटेड कुराहरू सुन्ने, त्यो पनि इङ्ग्लिसमा सुन्ने, इङ्ग्लिसमा पढ्ने गर्ने है। र मेरो इङ्ग्लिस राम्रो थिएन, स्टिल it's okay. मैले 12 चोटि पिटी दिएको है, यो कुरा अब कतिलाई थाहा छ कतिलाई थाहा छैन, I'm telling you, 12 चोटि 12 हप्तामा ब्याक टु ब्याक दिएर मैले इङ्ग्लिसमा 8 इच ब्यान्ड लिएर आएको हो। त्यो भएर गाइज तपाईँको इङ्ग्लिस नराम्रो छ, ठिक छ, it's okay, हुन्छ, मेरो पनि थियो, तर भइराख्नु चाहिँ अपराध हो। That means you are not working on yourself, तपाईँ पछाडि पर्नुहुन्छ गाइज। किन मैले भन्दैछु भने once you are smart then you will get to travel the world, you will get to explore a lot of things and world will be your home. Best wishes everyone, thank you.